दर्शकवृन्द, हामीसँग कुराकानी गर्नका निम्ति अर्थ राजनीतिक विश्लेषक बोधराज न्यौपाने हुनुहुन्छ। स्वागत छ।
नमस्कार।
भद्र अवज्ञा आन्दोलन भन्दै हुनुहुन्छ। भनेपछि शिक्षक, जगमान समूह, राप्रपा र एमालेको 1 लाख जनशक्ति सडकमा हुँदा के होला यो सडकको स्थिति?
सहकारी
सहकारी अरू पनि आन्दोलनमा छन् भनेपछि अब यो के हो?
मिटर ब्याजी
यसैमा फेरि आन्दोलन सडकमाथि फेरि लाख मान्छे थपिदिएर केपी शर्मा ओलीले गर्न खोज्नु भएको के हो? उहाँको चाहना के हो? नेकपा एमालेको अहिलेको रणनीति कस्तो देख्नुहुन्छ? यो राजनीतिक बवन्डर जो सडकमै उतारू हुन खोजिराखेको छ, यो के को सङ्केत हो बोधराज सर? यसलाई कसरी लिनु?
ओलीले बोलाएको देउबालाई देखाउनु, 1 लाख मान्छे आइदियो भनेदेखि 100 करोड आफ्नै हुन्छ भनेर त्यहाँ शक्ति देखिए पछाडि त हामीलाई त देखाउनु पर्ने छैन। एमाले 28 लाख भोट लिएर आएको हामीलाई थाहा छँदैछ। काङ्ग्रेसको भन्दा धेरै भोट, 1 लाख बढी भोट लिएर आएर एकजना सांसदै बढी खाएको हामीलाई थाहा छँदैछ, होइन? त्यसपछि गएर काङ्ग्रेसको भन्दा काङ्ग्रेसले सिट बढी ल्याएको हो, भोट कम ल्याएको हो, त्यो तपाईँ हामीलाई थाहा छँदैछ। मैले बोलाउने बित्तिकै अझ नै सृष्टि फुक्ने बित्तिकै मान्छे आउँछन्, मलाई दया माया गऱ्यो भने पखाउ तिमीहरूलाई भन्नको लागि खोज्या हो। अभिष्ट पुरा हुँदैन। यो वैधानिक सामन्तवादको अन्त्य हुने बेला भए जस्तो छ। यी वैधानिक सामन्तवादीहरूको अहिले मतीले काम गर्न छोडे जस्तो छ। यो पराकाष्ठमा पुगिसकेर यिनीहरूलाई दिमागले काम गर्न बौलाइसक्यो नि त मान्छे। पिएचडी गर्ने पनि त बौलाउँछ भनेर भन्थे, होइन? यिनीहरूको यो पिएचडी भयो अब, होइन? त्यो देखियो। अब आजभोलि तपाईँले देख्नुहुन्छ ओली जहाँ गयो मान्छे जाने, अनि ओली बोल्न थाले पछाडि हिँड्ने। जनताले आफ्नो नयाँ नयाँ स्टाइलले तयार गरिसक्यो नि त। अब हिजो चोर देश चोर भन्थे, अब त्योभन्दा पनि भद्र अवज्ञा, चोर भने पछाडि आफ्नै बेइज्जत हुने रहेछ, होइन? त्यो भए पछाडि जब बोल्न थाल्छ जुरुको उठेर हिँड्दिने, पिठ देखाउन थाले। हेर्नुहोस् है, भने पछाडि आज बतासे भट्टराईले कता टोयलेटतिर बसेर ज्यान जोगाएर आएर भन्ने सुनिएको छ, होइन? आफ्नै जिल्लामा तिनै जनताले हालिदिया भोटले बढी भोट भएर जितेर आएको हो।
योगेश भट्टराईलाई टोयलेटमा चुकुल थुनेर सुरक्षा दिनु पर्यो प्रहरीले टोयलेटमा थुनो,
चुकुल लाएर सुरक्षा दिनु पर्यो, प्रहरीले थुनु पर्यो, होइन? बिना न डायरिया न हो फ्रेस हुन पर्ने। तैपनि अब कम्बड थियो भने त बस्ने कुर्सी पनि पायो होला, होइन? होइन भने घुँडा दुखेर हैरान भयो, प्यानै थियो भनेदेखि, होइन? त्यो अवस्थामा पुग्यो भने पछाडि यो अवस्था के जनताले यति थाहा पायो कि पराकाष्ठ भयो, अति नै भयो र जनताले हरेक क्षणको यिनीहरूको हिजोको जस्तो आरोपका निम्ति आरोप लाग्छ भन्थे, अहिले आरोपका निम्ति आरोप होइन, त्यो आरोप लाग्दाखेरि केही न केही नभई त भन्दैन नि भन्ने कुरामा जनताले, आम जनताले बुझ्यो। तपाईँलाई अहिले अब लेटेस्ट न्युज बसिरहेको छ, 2-4 दिनभित्र यदि गभर्नरको नियुक्ति भयो भने गभर्नरले आफ्नो कार्यकर्तामा कार्यभार सम्हाल्न जाँदा दिन आफैले लाएको कट्टु फुकालेर मुखले छोपेर भित्र छिरे हुन्छ। त्यति बेइज्जती भयो पद। 100 करोड, 100 करोडको हल्ला। अब 100 करोड घुस खुवाएर गएको भने पछाडि त्यो भित्र छिर्दाखेरि जनताले के देख्ला? जो छिरे नि 100 करोड हो, अब नतिरे पनि 100 करोड मोटो लागिसक्यो भने पछाडि 100 करोड लागिसक्यो भने पछाडि अब यो पराकाष्ठमा आएको हो कि होइन?
नतिरे पनि 100 करोड लागिसक्यो मोसो, गभर्नर पदमा 100 करोडको मोसो लागिसक्यो।
अब आज नयाँ मान्छे आयो, जस्तो हिजो चाहे तिलक रावल हुन्, चाहे दिपेन्द्र पुरुष ढकाल हुन्, होइन? युवराज खतिवडा जाँदाखेरि पनि त्यस्तो थिएन। अनि हाम्रो एकजना के छेत्री हुनुहुन्थ्यो, होइन? चिरञ्जीवी नेपालै भयो, त्यस्तो थिएन नि। भने अहिले पछिल्लो चरणमा आए पछाडि यम अधिकारीका पालासम्म पनि दलको मान्छे भनेर चिनिया हो, एमाले ल्यायो भनेर चिनिया हो, होइन? आफ्नो मान्छे लिएर आयो, ठिकै, आफू सत्तामा भएका बेला आफ्नै मान्छे लिएर आउने अनि काम गर्ने, त्यसलाई पनि स्वाभाविक रूपले हेर्न सकिएको थियो। अब दलको मान्छे लिएर आएर अर्थतन्त्र बिग्रिँदैन, दल भए त ठिक भयो नभए हुँदैन भनेर हामीले व्याख्या गरेका थियौँ। अब अहिले त 100 करोड दल होस् कि दल होस्, उसले त 100 करोड नउठाएसम्म त सुख पाउँदैन, होइन? 100 करोडवाला हालिदिनेलाई पैसा तिर्दिनु पर्यो, आफूले पनि कमाउनु पर्यो। 100 करोडलाई तिराइदिइसके पछाडि भोलि अख्तियारले समाउने ठाउँ रहन्छ, अख्तियारको फाइल मुल्तबीमा हाल्ने खर्च पनि चाहियो, उसले त्यो पनि त कमाउनु पर्यो नि।
भोलि नत्र अख्तियारले फाइल मुल्तबीमा हाल्दैन। अख्तियारमा गएकोले पनि त्यही 50-60 वटा होइन करोड त बुझाएर गएको हुन्छ, उसको खर्च उठ्ने बाटो पनि मिलाउनु पर्यो, त्यसको लागि पनि खानु पर्यो। भने पछाडि भ्रष्टाचारको भोल्युम कत्रो हुँदै गएछ। अब त 23 अरबमा बनाएको एयरपोर्ट 13 अरब झ्वाम, झ्वाममा 13, काम 10 को। एक्सपिरियन्स र नाफा चाइनिज कम्पनीलाई, ऋण र ब्याज नेपाल देशलाई र नेपाली जनतालाई, कमिसन वैधानिक सामन्तवादीहरूलाई। त्यो पनि मरेर गएको प्रकाश दाहालदेखि लास्टमा छुटेर जाँदा दिनको सुदन किराँतीसम्म हिस्सेदार हुन्। सर्वाधिक बढी समय 42 महिना सत्तामा बसेका हुनाले चाहे त्यो पोखरेली अधिकारी होस् होइन, पाथिभराको अधिकारी होइन, पाथिभरा लोग्ने अधिकारी, चाहे पाथिभराकै बतासे भट्टराई, ऊ पनि ती पुया त हो नि। सुदन किराँतीसम्म खाएको खाइछ त्यहाँबाट बिल निकालेर प्रचण्डले गएर उद्घाटन गरे। सुरु गर्दाखेरि पहिलाको प्रकाश दाहाल सहित लिएर गएर बाबुराम भट्टराईदेखिको च्यानल छ त्यहाँ। भने पछाडि ऋण लिँदा दिनदेखिको, स्वीकृत गर्दा दिनदेखिको, प्रोजेक्ट बनाउँदा दिनदेखिको र डिपिआर बनाउँदा दिनदेखिको हरेकबाट कमिसन टक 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 झिक्दै लिएर गएर पोखराको एयरपोर्ट खर्च खाए। अब अहिले कर्मचारी जति जम्मैलाई जेल हाल्नु भनेर सिफारिस गरेको छ। बिचरा त पदीप अधिकारीले मलाई माया लाएर आयो। 1000 करोड रुपियाँ पैसाको घोटाला गर्ने योजनाको अध्यक्षले त्यो यहाँ आएर क्यानको अध्यक्ष खाँदा दिन 21 करोड रुपियाँ जुटाउन नसकेर उधारोमा उसले नियुक्ति ल्याए। उधारोमा ल्यायो नि त नियुक्ति, 9 करोड त नपुगेकै हो नि, 21 करोडको डिल न हो त्यो होइन। भने यो देश कस्तो भने नि। ल अब फेरि अब मैले आरोप लाग्यो भन्नुहुन्छ भनेदेखि 21 करोडको डिल प्रेमलाललाई थाहा छ। अब प्रेमलालले एकदम चोकियो, झलनाथले भनेर गरे भन्छ, झलनाथले भनेर हाल्नलाई किन ऋण हालिदिए, ऋण किन हालिदिए होइन। अब त्यो बेला सरकारमा भएको सबैभन्दा ठुलो दल उतापट्टि भाउजू नरिजाई काम नहुने, भाउजूलाई 6.5 करोड गइहाल्यो। अब प्रचण्डहरूले दायाँ बायाँ गरे कुरो बिग्रिने, 3.5 करोड चुनावभन्दा अगाडिको मुखा कुरो होइन, चुनाव अगाडिको कुरो त हो नि। त्यहाँ 3.5 करोड प्रचण्डलाई नदिकन चुनावमा त हाम्रो पनि भाग चाहिन्छ है भनेर उसले भनेकै हो, प्रचण्डले बनाइदिया हो देउबालाई त्यतिखेर प्रधानमन्त्री। अब भागमा पर्या माधव नेपालको ललिता नेपाल, ललिता नेपालको पार्टी पनि सुरु सुरुकै आलले ती भनिहाले हाम्रो पार्टीलाई पनि चलखेल गर्नु पर्यो, भर्खर भर्खर खोलेको पार्टी हाल्नै परिहाल्यो। झलनाथतिर उसले चिठी आए पछाडि मैले नियुक्ति गरेँ भनेर भन्दै थियो होइन। अर्को पनि छ नि होइन, अर्को त्यहाँ दुईवटा छ नि त, नागरिक उड्डयन प्राधिकरण र अर्को होइन नेपाल एयरलाइन्स होइन, दुईवटा छन्। एयरलाइन्सको पनि चिफ चाहिहाल्यो। अब ती रकमहरू दुइटैलाई नियुक्ति गरे त्यही प्रेमहालले हो। अब समाजवादीले कति खायो चोखो मान्छे त्यही भन्छन् भनेपछि
जसले धेरै खायो त्यो चोखो, त्यही चोखो।
त्यही त्यो चोखो
अब नि
बिचरा उनीहरूको साउन उठेर उनीहरू भनभनिया छन्। फेरि सुदन किराँतीले फेर लिएर आउँछु म, पर्ने बेला निकाल्छु अर्को राख्छु भनेर भनेको त्यो भने दिनदेखि हान्ने गोरुले फुइँ फुइँ गरेर पशुपतिको जग्गा 200 पनि गायब बनायो भनेर सुदन किराँतीलाई देखिसकेन। प्रेमालयले सदन आर्काइभमा पठाउँछन्, झिकेर हेरे हुन्छ। कम गाली गर्यो उसले, किनभने उसको उधारो उठेको थिएन।
ठिक छ बोधराज सर, अब नि समग्रमा लुट खसोट भयो सुन्दा तपाईँले विषयवस्तु राख्ने शैली प्रस्तुति आफ्नो मौलिक ढङ्गको शैली छ तपाईँको, त्यो शैली सुन्दा बेला बेला ठट्टा लागे पनि रमाइलो जस्तो सुनिए पनि वास्तवमा लुट खसोटको चित्र विरक्त लाग्दो र दुःख लाग्दो स्थिति छ।
एकदम
यही लुट खसोटका कारणले यो प्रणालीले टोपी झिक्ने बेला आयो भन्ने कुरा मान्न नेताहरू अझै पनि तयार छैनन्, यिनीहरू मानिराखेका छैनन्।
हो, यिनीहरू मान्दैनन् त्यो।
प्रणालीले यो व्यवस्थाले नै टोपी झिक्ने अवस्था आइसक्यो, जुठो पर्छ कि क्या हो भने जस्तो स्थितिमा पनि न नेताहरू कार्यकर्ताहरू सोच्न सकिराखेको स्थिति देखिँदैन एकातिर।
त्यो चाहिँ यस्तो हुँदो रहेछ,
अर्कातिर अब नेता जता गयो त्यतै टोयलेटमा थुन्नुपर्ने प्रतिरोध जनताको अर्कोतिर छ,
आइसक्यो छ सडक यिनीहरूले यसरी त आफै तताउन लागिरहेछन्।
आफै तताउन लागेका छन्। भनेपछि अब यसको बाटो गन्तव्य कस्तो खालको हो, के देख्दै हुनुहुन्छ?
यो अब देशले निचोड पाउने बेला भए जस्तो छ। जनतामा चेतना बढिसकेको छ। अब जनतामा नेताले बोल्या भन्दा कुराहरू पनि नेतामाथि लागेका आरोपमा विश्वास गर्ने जनताहरूको भोल्युम बढेर गएको छ। हिजोका जस्ता जम्मै झोले भएका छैनन्। नेकपा एमाले शेरबहादुरलाई अस्ति काङ्ग्रेसका मास्टर जति तपाईँ घर फर्काउनुहोस्, काम गर्न सकिँदैन अहिले, एमालेका म फर्काउँछु भनेर भन्दाखेरि म सक्दिनँ, मैले भने टेरे पो भनेर शेरबहादुरको जवाफ आयो अरे। त्यसकारण मास्टरहरूले 17औं दिनको आन्दोलन गरेर बसेका छन् होइन। ती एमाले र काङ्ग्रेस त हुन् नि त्यहाँ माओवादी नजर्ने भनिसक्यो।
महासङ्घले भनिसक्यो आन्दोलन नछोड्ने भनिसक्यो।
अब त्यो उसले पनि नटरी, यिनीहरूको भातृ सङ्गठन जसलाई भोलि बिहान टिकट दिनुपर्ने छ वडा अध्यक्षकोदेखि लिएर गएर मेयरसम्मको, त्यो मान्छेले पनि नटरी भइसक्यो। यी कति गनाए। अनि तपाईँले भन्नुभयो नि, म एउटा सानो कुरो सम्झेँ, मेरो ठुलो बुवा प्यारालाइसिस भएर झन्डै झन्डै 15-20 वर्ष जति बाँच्नुभयो होइन। अनि लौरो टेकेर हिँड्नुहुन्थ्यो, अवस्था अलि अन्तिम अन्तिम नै पुग्यो होइन। अब गाउँबाट आए हाम्रा ठुलोबा काकाबाहरू आए, छेउमा आए पछाडि के भन्यो भने नि, अब सुधार राखेको छ खाटा, ए दाजु नारायण भन्नु नारायण भन्यो। बुढोले लहर झिकिहाले त, नारायण त मर्ने बेला भने त नि, मर्छु भन्ने अझै पनि विश्वास थिएन उनलाई, लहर टिपे तँलाई मर भन्ने मलाई भनेर
तेरो नारायण भन,
तेरो नारायण भने त मेरो ठुलो बाबुभन्दा यिनीहरू खत्तम भयो होला, शेरचन्द लहर झिकिहाल्ने होला, भन लहर झिकिहाल्ने सकिन्छ अब यिनलाई।
नारायण भन भन लौरो पुगिहाल्छ।
सुन्नुहोस् है, म दुईवटा पात्र भन्छु। ओलीलाई त्यो 100 करोडमा लोभ के गभर्नर होइन, झन्डै सरकार ढल्या, त्यही गभर्नर ढल्या त हो नि। त्यो के अरे हाम्रो मटन थापा भन्ने छन् काङ्ग्रेसको, अहिले त म त बाँसुरी भन्छु, हिँड्या देख्दा जयकान्त सिक्री जस्तो लाग्छ। अब उसलाई त ऊ हैसियत चाहिँ नेपाली काङ्ग्रेसको बाँसुरी रहेछ, बजाउने मात्रै, कहिले कपाल खौरिन्छु भन्ने, कहिले रविलाई प्रमाण यही हो भनेर देखाउने, प्रमाण पनि ओरिजिनल भई कपाल खौरिन्छु भने पनि होइन रहेछ हो। एमसिसीमा कपाल खौरिन्छु भनेर बोल्न लाए भने पछाडि अप्ठ्यारा बोल्न अहिले पनि सरकारले अति गरो संयन्त्रमा परेन भनिदिए होइन। अब त्यो पनि ढुवाङ्ग लिएर आएर अध्यक्ष खाने पैसा जुटाउन लागि परेन हो, जयकान्त सिक्रे न हो ऊ पनि। अब ज्ञानेन्द्र ढुङ्गाना लिएर आए पछाडि गगन थापाको भागमा जाने रहेछ, त्यो संयन्त्रबाट नियुक्ति गर्ने रहेछ, 100 करोडले नेपाली काङ्ग्रेस सभापति किन्ने, त्यो पैसा चाहियो गगन थापालाई। निलम ढुङ्गानाको पैसाले ओली जोगिनु पर्यो सत्तामा, ढुङ्गाले हिर्काउने भयो, 1 लाख मान्छे ल्याउँछु भने पछाडि पैसा तिरेर किन्नुपर्छ, त्यसलाई पैसा चाहियो होइन। अर्को हो विष्णु पौडेललाई छेत्रीको त्यो ऐनै चेन्ज गरे, 65 वर्षको उमेर हद लगाएको हो, नेकपा एमालेको उत्तराधिकारी हुनु पर्यो त्यही 100 करोडले, उसलाई चाहियो त्यसैको लागि त हो नि। घर बनाउनलाई सुकुमासीको छोराको काठमाडौँमा राम्रै गर्छ होइन, सुकुम्बासीको। अनि अर्को शेरबहादुरको सुवालीलाई उतार्नु पर्ने। अब अहिले शेरबहादुरले पाउने भयो भन्ने बित्तिकै शेरबहादुर बिरामी भइहाले होइन, कतातिर हङकङ लन्डन बेलायत कतातिर जाने दिन आइहाले। अब लबराईले भनेको छ हाम्रो लेनदेन जति बाहिर हुन्छ भनेर, अब स्याल कराएको कि बाख्रा हराएको मैले बुझ्न सकेको छैन कुरो। यहाँ शेरबहादुरका भागा गभर्नर पर्नु अनि शेरबहादुरलाई उपचार गर्नलाई विदेश गइहाल्नु पर्नु, रोग लागिहाल्नु भनेपछि यो गर्ने
गभर्नर पाउनु र रोग लाग्नु एकैचोटि भइगयो भनेपछि लेना देना बाहिर बाहिर लेना देना।
रोग लाग्नु एकैचोटि स्याल कराएको कुरो रे लेनदेन हुन्छ भनेर लबराई भन्छ उता अख्तियारको लबराई, मैले रोक्नै सकिनँ भन्छ ऊ, रोक्नै सकिनँ, विदेशमा लेनदेन हुँदो रहेछ प्रश्न बनाए त्यहाँबाट आएछ। अब अनि अर्को तपाईँको कुरो लबराई त्यो विदेशमा भन्ने, अनि अचम्म यस्तो लाग्छ कि मलाई त्यो अहिले कारवाही गर्नुपर्छ भनेर होइन राजेन्द्र ओलीले नाम भनेको छ। कसलाई? त्यो प्रदीप अधिकारीलाई। उसका छोरी दुईटा 21 करोड राखेर महिना 2 करोड के कति 1% ब्याज भयो भने पनि महिना 2 करोड आउँछ होइन, 2 लाख आउँछ होइन, ब्याज त आयो नि। 1 करोडको 1 लाख, 20 करोडको 20 लाख आउँछ, 20-25 लाख त तलब खाने किन जानु पर्यो 20 करोडमा है। तर म भन्छु कहाँबाट पैसा हाल्यो भनेर। अर्को छोरी मात्रै छन्, ओलीका कोही पनि छैनन्, अब पैसा चाहिँ यिनीहरूलाई किन खाँचो पर्यो? घुस खुवाएर त्यहाँ जानुपर्ने, अब घुस खुवाएर जानुपर्ने होइन रहेछ, कमाइ मात्रै खाने रहेछ, घुस अर्काले मिलाइदिने रहेछ। बिचौलियाका नाम बिचबिचमा झ्याप झ्याप आइहाले। सरकार पल्टाउने बिचौलिया, नियुक्ति गराउने बिचौलिया, ऋण हालिदिने बिचौलिया होइन। अब बिचमा कमिसन खाएर त्यही अख्तियारलाई तिर्ने पैसा छुट्याए पछाडि बाँकी रहेको छ्याकन खाने रहेछन् कर्मचारी, जेल जाने कर्मचारीले छ्याकन खाने रहेछन् होइन। भनेपछि यो देश दोहन लाज शरम इज्जत जति जम्मै फालेर भएदेखि जम्मै त्यो हर्के हल्दार भन्ने सिरियल हेर्थेँ पहिला केटाकेटीमा, मैले अहिले पहिला पहिला हेरेको थिएँ होइन। मलाई त्यो पाराले इज्जत लुटी इज्जत लुटी भनेर, यो पैसा भने इज्जत हो भनेर भन्थ्यो। मलाई पाराले इज्जत लुटी इज्जत लुटी, मेरो इज्जत लुटी, पाराले इज्जत लुटी भन्थ्यो पैसा लुटिदिँदाखेरि। यिनीहरूको इज्जत जम्मै पैसा लिएर गएर जडिहाले। ल नेताहरूको नाम चलाउनु पर्ने, कुन चाहिँलाई पत्याउने, के गर्ने? अब फेरि पनि केटाहरू त्यतिकै छन्, उनीहरूकै पछिमा।
अब नि सुन्नु न, यी यावत विकृति विसङ्गतिका बीच हामी दिन्छौँ निकास, यो हो निकास भनेर जसरी राजावादीहरू फेरि जुर्मुराएका छन् नि, अब यो राजावादीहरूको जुर्मुराहटले निकास दिन्छ? यिनीहरूको गन्तव्य कतातिर हो, के देख्दै हुनुहुन्छ?
एउटा कुरो यिनीहरूलाई फाल्नका निम्ति राजाको प्रयोग गर्न सकियो, अल्टरनेट पावरका रूपमा जनतालाई एकचोटि एक ठाउँमा ल्याएर काहीँ न काहीँ कतै कतै होइन, पुराना नयाँ जेसुकै भए पनि राजा चाहिन्छ भन्ने मान्छेहरूको सङ्ख्या देशमा छ। देशको अल्टरनेट पावर राजा हो, त्यही भएर मैले पनि चैते राजावादी बन्दा हुन्छ भने हो होइन। त्यो राजा लिएर आउँदाखेरि, तर राजा आउँदाखेरि सिस्टम एप्रोचसँगै आएन भने होइन, घुस खाने मान्छेको परिवर्तन गर्ने मात्रै हो,
अब लगभग मुठभेडतिर होला, निषेधित क्षेत्र तोडेर आन्दोलन गर्ने भन्नुहुन्छ।
त्यो त केही नै हुँदैन। राजेन्द्र ओलीको भोलिको कार्यक्रम भनेको निषेधित क्षेत्रमा जाने होस् होइन, त्यहाँ पक्रिन्छ, सेधित क्षेत्रमा लिएर गएर छोडिदिन्छ। पक्रेर लिएर गएर त्यो महेन्द्र पुलिस क्लबै पुऱ्यायो भनेदेखि उसको आन्दोलन सफल भइहाल्यो, ऊ त गिरफ्तार दिन गएको, त्यसकारण सरकारले उता लाँदैन, जहाँनिर निषेध छैन त्यहाँ लिएर गएर छोडिदिन्छ, निषेधा समाउँछ सेधा लिएर गएर छोडिदिन्छ। अब त्यो भोलिको घटना त्योभन्दा बढी हुने होइन, जतिजना गए नि हुन्छ। मैले त्यो गोजी सुन्नु न के हुन्छ भने नि, प्रहरीको मैले अनुभव बटुल्याएको छु।
अब नि यसका पछाडि
गोजीबोको कात्रो उपहार दिने भनेर कार्यक्रम राखेको थिएँ नि त मैले होइन। कात्रो बनाएँ, कात्रो किने, कात्रो किनेर गोजी हाल्नलाई, गोजी हाल्न आए पछाडि कति भयो भने 700 रुपियाँ भनौँ दुईवटा कात्रोको होइन, 3-3 मिटर कपडै थियो। अनि त्यसो भने पछाडि यो 700 रुपियाँ पैसा सिलाएर गर्दाखेरि 600-700 रुपियाँ पैसा दिनु न भनौँ, के को लागि दाइ? कात्रोमा त कहिले नि बुवाले हालेको थिएन भने यो हाम्रो नेताहरूलाई दिनुलाई ओम्नीमा पैसा खाए, कोभिडको पैसा निखारे, यिनलाई उपहार दिनु पऱ्यो भने ए दाइ त्यसको लागि उसो भए 300 जुट 400 मात्रै दिनुहोस् मलाई भनेर मैले 400मा किनेर लिएर आएको गोजी भएको कात्रो। त्यहाँ लिएर आएर गोजी भएको कात्रो माइती घर लिएर आए पछाडि अब पुलिसले त खोसिहाल्ने। अहिले दिन फुटबल खेले एमसिसी विरुद्धको, प्रचण्डको, शेरबहादुरको, यिनीहरूको एमसिसीका मतियारहरू होइन, ओलीको फोटो राखेर फुटबल बनाएको, 2 मिनटमा किपरले बोकेर लगिहाल्यो हाम्रो फुटबल होइन। पुलिसै किपर भएर आएछ, हामीले चिन्दै चिनेनौँ, झ्यापै लिएर गयो। अनि यो पनि लान्छ भन्ठानेको त्यो दिन आन्दोलन छोटो हुन्थ्यो हाम्रो, माइतीघरमा मात्रै कोभिडको बेला थियो। अनि पहिल्यै सुरुमा कात्रो झिक्नुभन्दा अगाडि नेपाल सरकारले नौलो चिज देखिसक्दैन, हामीले कात्रो झिक्न पाएको छैन, पुलिस मार्फत लिएर गइहाल्छ खोसेर। साथीहरू जो जो हुनुहुन्छ तपाईँहरूले फोटो खिच्नुहोस् है, फेरि यो फोटो खिच्न नि भ्याइँदैन भनेको। अनि सङ्घको पाइपको फुकेर कात्रो झिक्या, समाउँदै समाएन। म बानेश्वरसम्म आएर बानेश्वरको त्यो डिभाइडर छ नि, डिभाइडरमा कात्रो च्याए पछाडि मात्रै तानो पुलिसले, नत्र लगेन। भोलिको आन्दोलन मेरो कात्रो आन्दोलन जस्तै हो लेनदेनको।
ठिक छ, त्यो आन्दोलन त्यस्तो होला, तर यहाँ अर्को आशंका पनि के गरेका छन् भने 11 गते 1 लाख मान्छे सडकमा उतार्ने उर्दी एमाले जारी गर्नु, र 12 गते संसदको बैठक राख्नु, यो कुरा गम्भीर डिजाइन अन्तर्गत छ पनि भन्छन् कतिपय मान्छेहरू।
होइन,
र संसद नै विघटन गर्ने र मध्यावधितर्फ जाने ओलीको अहिलेको दृष्टिकोण छ भन्ने कुरा पनि आइराखेको छ।
ठिक छ।
यो मान्छेहरूले अचानक यस्तो खालको बहस किन गरेका छन्, यस्तो चर्चा किन आएको छ, यस्तो सम्भावना कति छ, बताइदिनुहोस् न तपाईँले देखेको यो चर्चा किन आइरहेको छ?
त्यो गिरिजा प्रसाद कोइराला भन्ने एकजना नेता आफूले बोले पछाडि होइन दायाँ बायाँ जति गाली खाए पनि जे गरे पनि त्यो टुङ्गा नपुन्जेलसम्म अगाडि लागेको लागै गर्थे मान्छे। सदनलाई संसद पुनर्स्थापना भन्ने नारा बोके पछाडि संसद सिद्धिएको चुनाव भएको 5 वर्ष कटो, 6 वर्ष कटो, 7 वर्षमा पनि स्थापना गराएरै छोडेको थियो गिरिजा प्रसाद कोइरालाले। त्यस्तै ओलीमा गिरिजाको अलिकति गिरिजाको जस्तै अर्को गुण छ। गिरिजालाई त माफ गरिहाले बदनाममा त, गाली खानमा त गिरिजाको दुगुना भयो अहिले साउबाया सहितै ओली त्यति बदनाम भयो। अनि ओलीको मैले हिजो जे गरेको थिएँ त्यो ठिक गरेको थिएँ भनेर प्रमाणित गर्नु छ। त्यसकारण उसको मती सदन विघटन गर्ने ठाउँ पाएसम्म गर्ने हो। तर उसले ठाउँ पाउने भने जबसम्म यो ढकनछाप सरकार यही रहनु पर्यो हो। त प्रधानमन्त्री खाइदिए भाउजू जोगाइदिए भनेको ठाउँमा मैले भाउजू जोगाइदिएको छ दाइ, अब यो सदन बहिष्कार गरे मात्रै, यो विघटन गरे मात्रै भाउजू जोगाउन सकिन्छ, नत्र सकिएन नि दाजु भन्यो भनेदेखि आ फाल्दैन त फाल्दै भनेर शेरबहादुरले भने मात्रै फालिने हो, नत्र सदना विकल्प अनि सदना विकल्प छन्जेलसम्म सदन विघटन हुँदैन।
अब यहाँ त्यो खेलो पनि छ भन्ने छ। अब ओली अहिले प्रचण्डको साथ खोजिरहेछन् भन्ने समाचार पनि आइरहेछ।
त्यो त एउटा 100 करोड रुपियाँ भयो भने भागमा आउँछ। अब प्रचण्डले साथ दियो भनेदेखि त यता 78 र 32ले ड्वाङ्ग लाएर 120 भइहाल्यो होइन। अनि 4वटा मन्त्रालय थप्दै पछाडि आफ्नो काम सल्टाउने बेला ओलीले सल्टाइदिइहाल्छ होइन। 4वटा मन्त्रालय दिन्छु भने पछाडि, नभए तेरो पार्टी फुटाइदिन्छु भने पछाडि झलनाथ बाहिर बसेर यत्रो अनुहार लाउने हो, माधव नेपाल यतापट्टि फर्केर गएर ओलीजी के छ भनेर पछाडिपट्टि मुख फर्काएर बस्ने हो, त्यो गइहाल्छ। त्यसले 120 र 130 पुगिहाल्यो। अनि तराईवादी भने त जहिले पनि होइन, जस कहाँबाट काँडा आउँछ त्यस कहाँ भोज खान गइहाल्छ। तराई समूह त जस कहाँबाट काँडा आउँछ उस कहाँ भोज खान गइहाल्छ। त्यो त्यस भए पछाडि 138को खेल पुग्यो। त्यो ठाउँ ओलीले खुरापाती खेल्न पाउने भए पछाडि गणितमा के के मिलाउने भने पछाडि त्यो हामी खेल्थ्यौँ नि केटाकेटीमा पजल, त्यो गर्छन्।
त्यसको मतलब काङ्ग्रेसलाई धोका हुन पनि सक्छ।
कारणलाई प्रचण्डले माने धोका दिनलाई ओलीलाई धोका दिनु कत्रो गाह्रो कुरो हो र। यिनीहरूलाई मिल्न र धोका दिनलाई त आँखा झिम्क्याउनु पाइँदैन।
अब नि के देख्नुहुन्छ
अनि त्यही भएर मैले भन्ने गरेको छु नि, शेरचन्द ओली भनेका यी तिनवटा यस्ता पात्र हुन्, यिनीहरू कोइली हुन्, मिठो कुरा गर्छन्। यो कोइलीले कहिले पनि उसको कोइलीको चाहिँ बाउपति र बाउपत्नी प्रथा चल्छ क्या त उसका, उसको जोडी भेटिँदैन। ढुकुरको जोडी भेटिन्छ, परेवाको जोडी भेटिन्छ, हाँसका जोडीसँगै हिँड्या भेटिन्छ, तर कोइलीको चाहिँ यो बाउपति बाउपत्नी प्रथा हुन्छ। यी कोइली हुन्, यिनीहरूको बाउपति बाउपति पत्नी प्रथा छ। आफूसँग सुते चाटाचाट, अर्कासँग सुते काटाकाट। शेरचन्द ओली तिनटाको यिनीहरू जतिखेर आँखा झिम्क्याउँदाखेरि यिनले सुक्याइसक्छन् है, यी जता नि जान सक्छन्। यिनीहरूको मती त्यही हो, व्यक्ति ती नै हुन्, प्रविधि यही हो, अवस्था त्यही हो।
अब नि ठिक छ, त्यस्तो हो भने पनि त्यसले पनि अस्थिरता दिन्छ, त्यसले पनि अराजकता दिन्छ, त्यसले पनि
त्यो के हो, 28 महिना 5वटा सरकार बन्यो, अझै 32 महिना छ, कतिवटा आउँछ आउँछ नि,
व्यथितिर विसङ्गति नै तर्फ
जाने हो।
जाने देखिन्छ स्थिति हेर्दा। अब यसको निकास के हो भन्ने कुरामा राजाको वक्तव्य भन्छन्, कोही कोही होइन समाजवाद भन्छन्, कोही सडकबाट भन्छन्, त्यो सडक कस्तो भन्ने पनि त्यति स्पष्ट छैन। अब विकल्प के त बुझ्ने गरी तपाईँले देखेको?
विकल्प त सिस्टम एप्रोचमा राज्य नलगेदेखि जोसुकै आयो नि केही हुनेवाला छैन। अब कतिपयलाई शेरचन्द ओली रिस उठेर राजा चाहिए, जुन हामीहरूले विगतदेखि नै बिगर्दै आएको, राणादेखि रिस उठेर बौद्धल आएको, बौद्धलदेखि रिस उठेर पञ्चायत ल्याएको, पञ्चायतदेखि रिस उठेर प्रजातन्त्र आएको, प्रजातन्त्रले चित्त नबुझेर गणतन्त्र ल्याएको। यसा पहिलाकाले खाए मेरो पालो चाहियो। अहिले पटकको 65को परिवर्तनको गणतन्त्रमा राजा फालेर दल मिलेर खाएको। अनि यिनीहरूले पहिलाका प्राप्त उपलब्धिको कहिले पनि संरक्षण गरेका छैनन् होइन। अनि त्यसले खायो भनेर त्यसलाई फाल्ने हो, विकल्पमा आएर अनि देश नबन्नुको कारण त्यो हो। त्यसकारण अबको विकल्प भनेको सिस्टम अप्रोचमा सबैभन्दा पीडा भनेको हाम्रो भ्रष्टाचार हो। भ्रष्टाचारलाई पारदर्शी अर्थनीति चाहियो, कारोबार पारदर्शी। जब कारोबार पारदर्शी हुँदैन तबसम्म भ्रष्टाचार रोकिनेवाला छैन, चाहे तपाईँलाई पठाए नि मलाई पठाए पनि। अब मैले घुस नआएर के गर्नु, मालपोतको कर्मचारीले मेरै दाइसँग पैसा मागिदिइहाल्ला होइन, मेरा घरमा लिएर आएर बुढीलाई छोडिदियो भनेदेखि ऊ भइहाल्छ। म तपाईँलाई दुईवटा उदाहरण दिन्छु। एउटा घुस, त्यो भैँसी किन्न भनेर गएको त्यतिखेर 17,000मा मागे भएकालाई भदौमा है भैँसी बेच्न लाए, नगद लिएर आयो भनेदेखि 16,000मै दिन्छु, नगद अहिले चाहिन्छ भनेर एउटाले भनेछ। भैँसी साह्रै राम्रो, अनि पैसा माग्न अर्का घर गएछ, छिमेकीको घरमा, छिमेकीले यस्तो राम्रो भैँसी रहेछ, म 16,000 दिने, त्यो भैँसी आजै लिने, नगदमै ल्याउने भनेर उसलाई अलिकति पैसा नपुग्यो भनेर माग्न गएछ। ल ठिक छ, दिउँसो 12-1 बजीतिर आइज होइन, अब घाँस गएछ, त्यो आए पछाडि तँलाई पैसा दिउँला भन्दैछ उसले। त्यसो भने पछाडि ऊ खुरुक्क निक्लेर उता गएर उसकी श्रीमतीलाई लिएर गएर 1,000 दिएछ। भैँसी उसले 15,000 दिएर गएको, पहिलाकोले 15,000 दिएको, उसले 16,000 नगद 16, मागे भएकालाई 17 भने 15,000 पैसा दिए पछाडि तिमीले पाले भैँसी नानी, यो बहिनी तिमीले यो तिमीले एउटा तिमीलाई एक पैसा आउँछ, तिम्रो बुढाले पैसा दिन्छ, यो 1000 तिमी राख, भैँसी मागे भएकालाई 14,000 बुढालाई भन भने पछाडि ऊ गयो, देऊ भोलि पैसा दिन्छ कि दिँदैन, देऊ 1000 लियो नि त। 16,000को मान्छे पैसा खोज्दैछ, उसले 14,000 भैँसी मागे भएकालाई उडाइदियो, 1000 रुपियाँ पैसा बुढीको हातमा हालिदियो घरैभित्र। यो एउटा उदाहरण। दोस्रो उदाहरण, अहिले मरेर गए हामीहरूका पहलवान गिरी भन्छन्, उनका जुवा खेलाउने तिहारमा जुवा खेल्दाखेरि उनकी श्रीमतीसँग पैसा सिद्धियो नि, है त टाटपल्टी नखेल भनेर खेल्न दिएन। अनि उसले त्यो जसको घरमा खेलाइराख्या, जो खेलिराखेको छ खाले, उसको श्रीमतीसँग गएर के भनेछ भनेदेखि, दिदी मलाई 200 रुपियाँ पैसा दिन्न, 500 रुपियाँ, 500 रुपियाँ देऊ, म एउटा चोलो किनिदिन्छु भनेछ। चोलो किनिदिन्छु भने पछाडि बुढीले थैलीबाट पैसा झिकेर देउता थाना लिएर गएर देउतालाई राखेर ढोगेर अनि एकचोटि सर्र घुमाएर देउताहरूसँग लौ परमेश्वरी यसले जितोस्, चोलो किनिदिन्छ नि भनेर भने उसले गएर दाउ हाल्न थालेको, हानेको हाने हानेको लोनी टाट स्वानीको हातमा चोलो, चोलो दिने गरी भने त हो नि, देउतासँग भाकल गरेर मागिन्, त्यही आयो, चोलो आएको होइन, हारे त लोनी हो नि, बाहिर खाएको मान्छेलाई जितोस् भनेर दिए पछाडि लोनीसँग खेले मान्छेले होइन अर्काले जिते पछाडि लोनी हारेन भने यो मान्छेलाई होस हुँदैन होइन। अब यो हाम्रो व्यवस्था त्यस्तै हो, फलानलाई अर्कोले आएर खाइदियोस्, यिनले बढी खाए अर्काले खाइदियोस् भनेर जब भनिन्छ तब त्यो गयो। अब हामीले आजसम्मको प्राप्त उपलब्धिहरूलाई जोगाउने गरी चाहे राजाको नेतृत्व होस् चाहे वैकल्पिक शक्तिको सिर्जना होस्, त्यसले यिनलाई फाल्दा दिन हामीले पारदर्शी अर्थनीति राख्न पर्यो। अहिलेसम्मका प्राप्त उपलब्धिहरूको
होइन, फाल्ने कसरी?
म भन्दैछु, प्राप्त उपलब्धिहरूको ग्यारेन्टी, प्राप्त उपलब्धि भनेको बालिक मताधिकार, अभिव्यक्ति स्वतन्त्रता, अनि त्यस पछाडि गएर आबाधिक निर्वाचन, अझ थप्न सकिन्छ भने व्यक्तिगत स्वतन्त्रता, यी कुराहरू सहित थपेर अनि आर्थिक पारदर्शिताको मोडालिटी अपनाएर यो यो ल्याउँछौँ भनेर अगाडि आएर जनतालाई कन्भिन्स गराएर लिएर आउने भने आन्दोलनै गरेर फालिदिउँ अनि त्यो कुरालाई लन्च गरौँ। जसरी बौद्धलाई आए पछाडि दल खोल्न पाइयो, त्यसै गरी यी कामहरू सुरु मितिदेखि नै अन्तरिम विधानमै लागू गरेर जाने हो भने देशले निकास पनि पाउँछ, प्रगति नै गर्छ, उन्नति नै आउँछ। होइन भनेदेखि के खुमबहादुर मर्या हो, बालकृष्ण खाँडलाई हाल्न पर्छ होइन। एउटा भ्रष्टाचारी तल आएको त हो नि, खुमबहादुरलाई, चिरञ्जीवीलाई, गोविन्दराजलाई तल आएको त हो नि। आयो को बालकृष्ण खाँड, बालकृष्ण खाँडलाई बल्ल बल्ल घुमाएर लिएर गएर शरणार्थीमा राखे, स्काउट खाँडले कुलमा नै खाइदियो स्काउट खड्कालाई। अर्को निक्ल्यो, अब भोलि बिहानलाई तयारी छ अर्को 100 करोडको कुरो आइहाल्यो होइन, गभर्नर नियुक्ति गर्दाखेरिको होइन। भने पछाडि सबै
यता गभर्नर नियुक्ति गर्दा 100 करोड आयो, देउवालाई व्यथा लागिसक्यो, अब यो त गम्भीर छ विषय।
बेथा लागिसक्यो, मिल्छ अनि अब उपलब्धि कहाँनिरबाट कसरी कहाँ के हुन्छ ल भन्नुहोस् अब। अनि त्यसकारण अब पहिला पैसामाथि आक्रमण गरौँ यी डाकाहरूमाथि भन्दा नि मैले पहिल्यैदेखि भने जति साथीहरूसँग जम्मा भएको यो नोट र भोटको सम्बन्ध अनिवार्य छ। नोट छन्जेल भोट बाहिर जाँदैन, त्यसकारण नोट र भोटको सम्बन्ध विच्छेद गराइदिउँ भनेर यो 500 हजारको नोट हटाउँ भनेर लाग्यो म, होइन? होटलमा पसलमा काहीँ तिन ठाउँको पैसा देखिँदैन नि। नोट र भोटको सम्बन्ध जाने बित्तिकै जब यो सम्बन्ध टुटे पछाडि त अनि होस आउला जनतालाई, अनि सही मान्छे छान्ला। मैले बौद्धिकहरूलाई भने, बौद्धिकहरूलाई त त्यो दिन छान्छ जुन दिन नोट नभए पनि तिमीहरूले चुनाव जित्छौ, नोटसँगको सम्बन्ध टुटाउनुका निम्ति यिनलाई बाध्य गरौँ न। अब घोग्र्याएर यसलाई निकाल्ने म गएर खाने भन्छ, नोट हटायो भनेदेखि मेरो पाला चाहिँ अब उनीहरूले त खाए खाए घुस, मेरो पाला चाहिँ घुस खाने व्यवस्था सिद्ध्याइदिनु भन्ने खाले बौद्धिक भए पछाडि परिवर्तन कहाँबाट सम्भव छ? मैले
समग्रमा भ्रष्टाचार विरुद्ध र यो नोटमाथि भएको घोटालाको नोटको प्रयोगको
सकिनँ, सिस्टमबाट जानु पर्यो,
सिस्टममाथि हामीले सोचिएन भने समस्या आइरहन्छ।
गयो। जस्तो हुन्डी मार्फत उहाँ पैसा लिन पाएन भनेदेखि त यहाँ त हाम्रो मान्छे यहाँबाट विदेश गएर कमाएको पैसा त्यहाँ तान्या त हो नि, एकदम एकदम पर्यो
समग्रमा भ्रष्टाचार र नोटको प्रयोगमाथि पुनर्विचार गर्ने स्थिति ल्याउनु पर्यो। त्यति भयो भने सुधार हुन्छ भन्ने
हुन्छ। जस्तो दुबईमा पैसा उठाइयो नि, दुबईमा पैसा उठाउँदाखेरि त मेरो छोराले दुबईबाट पैसा त्यो हुन्डी व्यापारीहरूको त्यहाँ पैसा कलेक्सन गर्ने मान्छेलाई उसको हातमा पैसा हालिदिँदाखेरि मेरो खातामा त पैसा हालिदिनु पऱ्यो नि। मेरो खाता हाल्ने पैसै नभए पछाडि त मेरो छोराले उहाँ पैसा दिँदैन। त्यो नदिए पछाडि यिनीहरूले सेटल गर्नलाई हङकङ जानु पर्दैन, त्यही पैसा हुँदैन त कहाँबाट त्यहाँ गएर दिने होइन क्यारे त, दिने त हाम्रै भित्रको पैसा न हो त्यहाँ गएर। भने त्यो सम्बन्ध टुटाउनु पर्ने हुन्छ। अनि त्यही भएर मैले यो सम्बन्ध टुटाउनलाई 500 हजारको नोटलाई बजारबाट विस्थापित गराइदिउँ, सिङ्गल एकाउन्ट बनाऊ, पारदर्शी हुन्छ। पारदर्शी हुने बित्तिकै जनता ठगिँदैन, जनता नठगिने बित्तिकै त यी बिचौलियाले कमाउने ठाउँ नै हुँदैन। मालपोतको कर्मचारीको तलबभन्दा 3 गुणा बढी खातामा पैसा आएको देख्ने बित्तिकै त त्यही दिन कान बटारिहाल्यो नि। अब अहिले बाहिर बसेको छ लेखनदास, भित्र मागेको छ 20,000 भन्छ, भित्र 5,000 जान्छ।
समग्रमा विद्यमान प्रणालीमाथि पुनर्विचारै गर्नु पर्यो भन्ने कुरा तपाईँको आयो,
एकदम सिस्टम अप्रोचमा अब हामीलाई टेक्नोलोजीले साथ दिएको छ, हामीसँग अब त्यो किसिमको जेनेरेसन प्राप्त भएको छ। हामीले केही समय सिकायौँ भनेदेखि जान्दै नजान्ने मान्छेले पनि डिजिटल चलाउन जान्दो रहेछ, भ्रष्टाचार निखार्न सकिँदो रहेछ, तर नजान्नेलाई जान्ने त ग्यारेन्टी बनाउन सकिन्छ।
जान्न थाल्छ।
हो, यो मोडालिटी अप्नाएर जाने हो भने देशले पनि तरक्की गर्छ, मान्छेका अहिलेसम्मका पीडाहरूबाट पनि उन्मुक्ति पाउँदै आउँछ मान्छेले, त्यसले निचोड दिन्छ र सही मान्छेहरू सत्तामा पुग्छन्। होइन भने जित्ने ठेकेदारले हो, होइन?
हामी हेरेको
हाम्रो त के मेरो 380 भोट आएको, हामी हेरेको हेरे 380 भने मैले भनिहालेँ नि घरमा 32 भोट होइन, वडाभरिको गनाउँदा 16 भन्दा पुग्दै पुग्दैन त, अब घरकैले हाल्दैन त लाग्छ के
हेरै भन्ने गीत जस्तो हुने। हस् बोधराजजी,
भने पछाडि अब यो नोट नहटाएसम्म सही मान्छे सत्तामा पुग्दैन। अब ठेकेदार सत्तामा पुगे पछाडि त्यसले नाफा कमाउनु परिहाल्यो, नाफा कमाउँदाखेरि कि न्याय बेचिन्छ कि विकास कमसोल बनाइन्छ, कि होइन भने राज्यको प्रकृति स्रोत दोहन गराइन्छ। अनि यी तिनवटा बिना त पैसा आउँदैन। यो तिनवटा स्वाहा हुनु भनेको जनता स्वाहा हुनु हो। यो तिनवटा संरक्षण गर्नलाई पहिला नोट हटाउँ, भोट र नोटलाई सम्बन्ध विच्छेद गरौँ, त्यो गराएर जाने हो भनेदेखि देश बन्छ। यो काम खड्गे गिरीले गरेदेखि म त्यसलाई ठुला काका भन्ने, नानीबाउ दाहालले गरेदेखि त्यसलाई म मेरो नेता मान्ने, होइन? अनि त्यो अर्को व्हाइट बडी देउबाले यो काम गराइदिन्छ भने मेरो जेठो दाइ त्यही हो। राजा आएर यो गर्छन् भनेदेखि जिन्दाबाद, होइन भनेदेखि म यही कुर्लिने यही कराउने कति जेल छ र अब, होइन? 19,000 झन्डै 19,000 10-15 दिन बितिहाले, अब बाँकी 17,000 दिन हुन्, त्यो नि ग्यारेन्टी बाजिन्छ भन्ने छैन।
हस्, समय दिनुभयो, धेरै धेरै धन्यवाद छ।
हस् त, नमस्कार।